कलेजमा आउँछ भने हामी प्लस टू होटल म्यानेजमेन्ट गराउँदैनौँ सर, हामीले गराउँदैनौँ त्यो कुरा।
किचनमा मात्रै फोकस नभएर हरेक सब्जेक्ट छ, जस्तै तपाईँहरूले।
एक त हाम्रो प्र्याक्टिकल त्यही लेभलको हुन्छ, कोर्स भनेको ब्याचलर लेभलको हाम्रो सरहरूले भनिराख्नु भएको छ है।
धनकुटामा पनि त्यत्रो कलेजहरू छ, तपाईँ त अहिले प्लस टू पढ्दै हुनुहुन्छ। धरानमा धेरै कलेजहरू होटल म्यानेजमेन्ट पढाउने कलेज छन्।
छन् हजुर।
इन्ट्रान्स भनेर मान्छेलाई हर विद्यार्थीलाई इन्ट्रान्स देऊ इन्ट्रान्स देऊ भनेर इन्ट्रान्स गराइरहेको हुन्छ। यत्र धेरै कलेज छाडेर किन यही आउनुभयो? नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शक महानुभाव, पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै देखाउँदै र सुनाउँदै आइरहेका छौँ र आज पनि हामी त्यस्तै धरान सेरोफेरोमा रहेर धरान विशेष कार्यक्रममा शिक्षा क्षेत्रमा केही विद्यार्थी भाइ बहिनी त्यसै गरी शिक्षकहरूसँग भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। दर्शक महानुभाव, तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि पूूर्वाञ्चल डि.बि.आर.टिःभीलाई माया गरिदिनु भएको छ भन्ने आशा र विश्वासको साथ यहाँसम्म ल्याइरहेको छौँ। र पूूर्वाञ्चल डि.बि.आर.टिःभीलाई अहिले सब्सक्राइबको आवश्यकता छ। तपाईँ अहिले भर्खरै पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेर्दै हुनुहुन्छ भने यस च्यानललाई आफ्नै च्यानल ठानेर मनैदेखि एक सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला अनुरोध गर्दै आजको विषयवस्तुतर्फ लाग्छु। दर्शक महानुभाव, नेपाल सरकारले शिक्षा क्षेत्रमा बढीभन्दा बढी लगानी गरिरहेको पाइन्छ। त्यसै गरी प्राइभेट शिक्षा क्षेत्र पनि त्यत्तिकै अगाडि बढिरहेको छ। तर अहिले शिक्षा क्षेत्रमा शिक्षा प्रवाह गर्नका लागि होइन, व्यापार व्यवसाय गर्नका लागि उद्योग कल कारखाना बनाउनको निमित्त भए जस्तो लाग्छ। प्राइभेट सेक्टरको शिक्षा क्षेत्र चाहिँ कल कारखाना जस्तो एउटा फ्याक्ट्री जस्तो भएका छन्। त्यहाँ विद्यार्थीलाई गुणस्तर शिक्षा प्रवाह गर्नको लागि होइन, विद्यार्थीबाट कसरी पैसा तान्न सकिन्छ, कसरी पैसा कुम्ल्याउन पाइन्छ भन्ने खालको मनस्थिति, त्यो मानसिकताबाट अगाडि बढेको जस्तो भान भएको छ। हामीले रिपोर्टिङ गरेर अगाडि बढिरहँदा तपाईँहरू शिक्षा क्षेत्रमा जो जो शिक्षा क्षेत्रमा लागिरहनु भएको छ एकचोटि महसुस गर्नुहोला, एकचोटि आफैले पनि सोच्नुहोला, बुझ्नुहोला। र हामीले रिपोर्टिङको क्रममा भनेका कुरा हो। र मैले यसो भन्दै गर्दा यस मिडियालाई चाहिँ विज्ञापन पुगेन क्या र यसले हामीलाई यो व्यङ्ग्य हानु भनेर भन्नुहोला, त्यो पनि होइन। तपाईँको विज्ञापनले मिडिया चलाउँछु भनेर मैले मिडिया हाउस स्थापना गरेको पनि छैन र शिक्षा क्षेत्रमा मैले विज्ञापनको कुरा गरेको पनि छैन, म गर्दिनँ पनि। धेरैवटा कलेज मात्रै आफ्नो तरिकाले कलेजहरू चलिरहेका छन्, चलाइरहेका छन् र विज्ञापनमा हामीले देख्ने गरेको र सुन्ने गरेको पर्याप्त खेल मैदान सबै विद्यालयले सबै कलेजहरूले भनेका छन्। विद्यार्थीले कति थाहा पाउनुहुन्छ कति थाहा पाउनुहुन्न त्यो आफ्नो ठाउँमा रह्यो। प्राइभेट कलेज र स्कुलहरूले भन्ने गरेका छन् पर्याप्त खेल मैदान छ, पानीको सुविधा, स्वास्थ्य एक्टिभिटिज, करिकुलम, विभिन्न सबै शिक्षाभन्दा अन्य क्षेत्र पनि हामीले चाहिँ विद्यार्थीले सिकाउँछौँ पढाउँछौँ भनेर भन्ने गर्नुहुन्छ। तर त्यो चाहिँ विज्ञापन र तपाईँहरूको भनाइमा नारामा मात्रै सीमित हामी देख्छौँ। प्राइम इन्टरनेसनल कलेजको भित्री कुरा के छ त? त्यहाँका विद्यार्थीसँग आज हामी भलाकुसारी गर्नेछौँ, त्यहाँका शिक्षकसँग हामी भलाकुसारी गर्नेछौँ। वास्तविकता के रहेछ त प्राइम इन्टरनेसनल कलेजको, त्यो भित्री कुरा आज हामी यस कार्यक्रममा जोड्नेछौँ र कार्यक्रम भने यहाँले अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको भलाकुसारीतर्फ। सन्देश पाल्पाली धरान विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ अहिले धरानको प्राइम भिजन इन्टरनेसनल कलेजमा एचएम डिएचएम भनौँ होटल म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, प्लस टू पनि सँगै पढ्दै हुनुहुन्छ। यत्र धेरै कलेज छाडेर किन यही आउनुभयो?
म चाहिँ खासमा भन्दाखेरि चाहिँ प्लस टू सकिसकेर एडिएचएमको लागि चाहिँ प्राइम भिजनमा आएको हो। खासमा पहिला चाहिँ बिएचएम गर्दा पनि हुने हो, तर एडिएचएमै किन र प्राइम भिजनै किन भन्दा चाहिँ यहाँको इन्भाइरोमेन्ट र पढाउने शैली र हाम्रो फ्युचर जुन छ, फ्युचर चाहिँ मैले एकदम सेट र एकदम गोल चाहिँ मेरो टार्गेट जुन मिट गर्नु थियो होटलको लाइनमा, त्यो चाहिँ यहाँबाट पोसिबल भएको हुनाले चाहिँ म यहाँनिर आएको हो।
भनेपछि धरानमा यत्तिका धेरै कलेजमध्ये प्राइम भिजन तपाईँको नजरमा चाहिँ उत्कृष्ट लाग्यो?
हजुर, प्राइम भिजन चाहिँ एकदमै मलाई चाहिँ सबभन्दा उत्कृष्ट भन्दा पनि माथि लाग्यो, किनकि अब प्राइम भिजनमा चाहिँ पढाउने टेक्निकदेखि लिएर त्यहाँको इन्भाइरोमेन्टदेखि लिएर र हामीले जुन सर्टिफाइड हुन्छौँ त्यो चिजहरूमा चाहिँ अरूभन्दा एकदमै बेग्लै र डिफ्रेन्ट किसिमको शैली भएको कारणले चाहिँ म यहाँनिर आएको हो।
अरू कलेजले इन्टर्नको लागि कहाँ पठाउँछन् र प्राइम भिजनले कहाँ पठाउँछन्, यहाँलाई याद छ?
हजुर, हाम्रो कलेजले चाहिँ इन्टर्नको लागि विभिन्न देशहरूलाई पठाउने गरेको छ, जस्तै दुबई, मलेसिया, कतार, अब आफ्नो क्षमता अनुसार अब युएस, युकेसम्म पनि हाम्रो कलेजले इन्टर्नको लागि र स्टडीको लागि चाहिँ सबै कुराहरू मिलाइदिएको छ।
तर धेरै कलेजहरूले नेपालबाट पठाउने भनेको त चाइनै हो नि, हो? यहाँलाई याद छ नि?
हजुर हो।
तर चाइनामा गएर इन्टर्न गरेर आउँदा र अरू कन्ट्रीमा जाँदाको फाइदा र बेफाइदा चाहिँ के रहेछ त?
यस्तो हुन्छ, अब जब यहाँदेखि अरू कलेज स्टुडेन्टहरू चाहिँ चाइनामा इन्टर्न जान्छन्, जब चाइनामा इन्टर्न जान्छन्, चाइनामा गइसकेपछि कस्तो हुन्छ भने उनीहरूले एक वर्ष इन्टर्न सक्छन्, इन्टर्न सकिसकेर उनीहरू सिधै त्यहाँबाट के हुन्छन्, ब्याक हुन्छन्। उनीहरू वहीँनिर बस्ने चान्स चाहिँ धेरै नै कम हुन्छ, किनकि उहाँको कन्स्टिट्युटले पनि दिँदैन, उहाँको संविधानले भनौँ न, उहाँको कानुनले पनि त्यहाँनिर चाहिँ स्टुडेन्टहरूलाई अब वर्किङको लागि चाहिँ छैन, त्यस्तो उहरू छैन, किनकि वहीँ पपुलेसन एक त ज्यादा छ, जसको कारणले गर्दाखेरि अनइम्प्लोइमेन्ट मतलब बेरोजगारी उनीहरूलाई पनि आफ्नै जनतालाई चाहिँ रोजगार दिन गाह्रो भइरहेको कारणले गर्दा अब झन् हामीलाई यहाँदेखि गएको स्टुडेन्टलाई त त्यहाँनिर रोजगार दिने सम्भावना धेरै नै कम छ। त्यही भएर चाहिँ त्यहाँ जान्छन्, पढ्छन्, इन्टर्न सकेर चाहिँ उनीहरू फर्किने भन्दा अरू केही उपाय नै छैन। तर हामी चाहिँ चाइना जाँदैनौँ, हामी थाइल्यान्ड जान्छौँ, इन्डोनेसिया जान्छौँ, युएस जान्छौँ, युके जान्छौँ, जसमा चाहिँ वर्किङको सम्भावना चाहिँ अरूभन्दा चाहिँ एकदमै ज्यादा छ, किनकि त्यहाँनिर वर्क गर्न अरू देशबाट यहाँबाट नेपालबाट गएको स्टुडेन्टहरूलाई काम गर्नको लागि चाहिँ व्यवस्था राम्रो मिलाइएको हुन्छ।
भनेपछि अरू कलेजले चाहिँ चाइना पठाउँछन् इन्टर्नको लागि, तर प्राइम भिजन इन्टरनेसनल कलेजले चाहिँ अहिले भाइले भनेको त्यो कन्ट्रीमा पठाइरहेको छ।
हजुर हो, चाइना चाहिँ हाम्रो लिस्टमै छैन, लिस्टमै छैन हाम्रो चाइना चाहिँ।
भनेपछि इन्टर्नको लागि प्राइम भिजनले चाइना पठाउँदैन।
अह, चाइना पठाउँदैन।
एडिएचएम यो एउटा कोर्स फरक कोर्स जस्तो लाग्यो हामीलाई चाहिँ, अरू कलेजमा यो भेटिँदैन।
हजुर छैन।
यो के रहेछ, यसको भिन्नता के छ भाइ?
एडभान्स डिप्लोमा भनेको चाहिँ इन होटल म्यानेजमेन्ट भनेको चाहिँ कस्तो खालको कोर्स छ भने यो चाहिँ एउटा आफैमा ब्याचलर सरको कोर्स छ। यो गरिसकेपछि चाहिँ हामी ब्याचलर जत्तिकै हाम्रो पनि क्वालिफिकेसन त्यही सरको हुने हो, जस कारणले गर्दाखेरि चाहिँ बिएचएम पढ्न चाहिँ जस 4 वर्ष त हाम्रो बिएचएम पढ्न कम्प्लिट गर्नै लाग्छ, त्यस पछाडि लागेर इन्टर्न पनि जानु पर्यो, जुन कारणले गर्दा चाहिँ हाम्रो इयर्स लस हुने भयो। जस्तै अब हामीलाई चाहिँ 1 वर्षको कोर्स सकेर इन्टर्न गइसकेपछि 2 वर्षमा जब हाम्रो कोर्स सकिन्छ त्यसमा त हामीलाई एक त टाइम सिधै बचिहाल्यो हैन। टाइम बचिसकेपछि हाम्रो प्राइम भिजनको मेन फोकस चाहिँ कस्तो छ भन्दाखेरि जो एसई पास गरेको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ +2 सँगसँगै एडिएचएमको कोर्स पनि गर्दै हुनुहुन्छ, जस कारणले गर्दाखेरि कमर्समा +2 पनि सक्नुहुन्छ र एडिएचएमको कोर्स पनि कम्प्लिट गर्नुहुन्छ। जुन कम्प्लिट भइसकेपछि उहाँहरू चाहिँ जब इन्टर्नमा जानुहुन्छ, इन्टर्नमा गइसकेपछि यदि सबैको अब इन्टर्नमा गइसकेपछि थाहा हुन्छ कि आफूलो क्वालिफिटी के छ, म यसको लागि ठिक छु कि छैन भन्ने कुरा त्यहाँनिर तुरुन्त बुझिहालिन्छ। यदि अब हामीलाई त्यहाँनिर गएपछि गाह्रो भयो, फिजिकल्ली प्रेसर भयो, मेन्टल्ली प्रेसर भयो, आफ्नो त्यो ठाउँमा म त यसको लागि होइन रहेछु जस्तो लाग्यो भने तुका तु ब्याक कम नेपाल आएर हामीले चाहिँ अब अरू, किनकि हामीलाई ब्याकअपमा +2 त कमर्स पढाइदिएकै छ, जुन कारणले गर्दा चाहिँ हामी बिबिएस बिबिए चाहिँ अरू कोर्स चाहिँ गर्नलाई सजिलो हुन्छ।
अब भाइले भन्नुपर्दाखेरि अरू विद्यार्थीलाई के भन्नुहुन्छ त धरानको हकमा?
म चाहिँ अब धरानको हकमा स्टुडेन्टहरूलाई चाहिँ के भन्छु भन्दाखेरि यदि एचएममा इन्ट्रेस्टेड स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ एसई दिइसकेपछि होटल म्यानेजमेन्ट पढ्नको लागि +2 गर्नको लागि +2को लागि चाहिँ एचएममा चाहिँ नपढ्नुहोस् भन्छु। किन भन्दाखेरि चाहिँ 2 वर्ष त्यत्तिकै लस हुने भन्दा अरू केही कारणै छैन। जुन 2 वर्ष हामी पढ्छौँ त्यो चाहिँ हामीले सिधै यहाँनिर एडिएचएमको कोर्समा त्यो सिधै हुन्छ। त्यो सँगसँगै हाम्रो ब्याचलर सरको कोर्स छ जुनमा चाहिँ हामीलाई एकदमै क्वालिफाइड टिचरहरू, इन्टरनेसनल लेभलको स्टडीहरू गरिन्छ, ट्याब्लेटद्वारा पढाइन्छ हामीलाई, इन्भाइरोमेन्ट एकदमै राम्रो छ, टिचरहरू जो जो पनि हुनुहुन्छ एकदमै फ्यामिलियर प्लस वेल क्वालिफाइड हुनुहुन्छ, जुन कारणले गर्दाखेरि चाहिँ हामीलाई स्किलदेखि लिएर नलेजदेखि लिएर र एउटा पढ्ने वातावरण पनि एकदम राम्ररी मिलाइदिनु भएको छ। त्यही कारणले गर्दा चाहिँ म प्राइम भिजन आउनु भन्छु।
भनेपछि अरू विद्यार्थीलाई पनि धरानको कुनै कलेजतिर रुमन्दिँदै अल्मलिँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ भने होटल म्यानेजमेन्टमै काम गर्छु, यही क्षेत्रमा पढ्छु भन्यो भने चाहिँ प्राइम भिजन इन्टरनेसनल कलेजलाई सम्झिनु भन्ने भाइको सन्देश।
एकदमै।
समय र संवादका लागि भाइलाई धन्यवाद। हामी अरू भाइ बहिनीसँग कुरा गर्छौँ है त।
हस्, धेरै धेरै धन्यवाद, thank you.
Dharan विशेष कार्यक्रममा हेनखाम बहिनी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि तपाईँ धरानकै विद्यार्थी, धरानवासी नै हो कि धरान बाहिरबाट आउनुभएको?
म धरान बाहिरदेखि आएको, उदयपुर बेलटार।
कुन जिल्लाबाट? उदयपुरबाट पढ्नको लागि नै भनेर धरानमा आउनुभयो। प्राइम भिजन इन्टरनेसनल कलेजमा अध्ययन गर्दै हुनुहुन्छ। यही कलेजलाई चाहिँ किन रोज्नुभयो त?
यो कलेज चाहिँ किन मनपर्छ भने सुरुमा एडमिसनदेखि नै ओरिएन्टेसन, सुरुमा ओरिएन्टेसन गरिन्छ। ओरिएन्टेसनमा अब स्टुडेन्ट, सर, टिचर सबै घुलमिल भएर चिनजान हुन्छ। अब अरू कलेजमा त त्यही क्लासमा भेट भएपछि मात्रै अब किन आफ्नो इन्ट्रोडक्सन दिइन्छ नि, तर हाम्रोमा चाहिँ त्योभन्दा अलिक फरक गरिन्छ। त्यसपछि प्लान्टेसनहरू गरिन्छ। प्लान्टेसन चाहिँ किनभने अब म्यानेजमेन्ट पढेपछि अब प्लानलाई पनि एक मिनट जति टाइम दिएर त्यसलाई अब 2 वर्ष जति हामी पढिन्छ, त्यही आधारमा हामीले त्यो प्लानलाई पनि राम्रो गरी अब म्यानेज कसरी गरिन्छ हो त्यो पनि हामीले सिक्न पाइन्छ। पढाइको सिलसिलामा भने चाहिँ अरू कलेजमा पढाइ अब कस्तो हुन्छ त्यो त थाहा छैन। अब हाम्रोमा चाहिँ अब टेक्नोलोजीको जमाना छ, त्यसले टेक्नोलोजीबाट पढाइ हुन्छ। सरहरू पनि राम्रै हुन्छ, फ्रेन्डली हुनुहुन्छ अनि उहाँको क्वालिफायर पनि हाई क्वालिफायरमा छ। हाम्रोमा भने होटल म्यानेजमेन्ट पनि छ, म्यानेजमेन्ट पनि छ। म्यानेजमेन्टलाई चाहिँ अब धेरैभन्दा धेरै नै सहज पनि हुन्छ। अब जस्तै ट्याबहरू दिनुहुन्छ, त्यो ट्याबमा चाहिँ आफ्नो सरहरूले त्यहाँ पढाउनुहुन्छ, प्रोजेक्टरमा पढाउनुहुन्छ, त्यो मेल हामीलाई फेरि ट्याबमा पनि पठाउनुहुन्छ। त्यो मेल हामीले पायौँ भने त अब घरमा फ्री टाइममा पनि पढ्न सकिन्छ। नोट अब बनाउन सकेन भने त्यही ट्याबमा रहिरहेको हुन्छ, त्यसरी त्यो पनि सजिलो हुन्छ। अब अरू कलेजमा त त्यत्तिकै लेखाउँछ, त्यो लेख्ने टाइम पनि भ्याइँदैन। अब पढ्ने कतिखेर त्यो टाइम म्यानेज गर्नु अलिक सकिँदैन। हाम्रोमा चाहिँ अब त्यही ट्याबको मेल पठाइदिनुहुन्छ, त्यही आधारले हामीले पढ्न सकिन्छ, टाइम पनि अलिक भ्याइन्छ। टिचरहरू पनि राम्रै हुनुहुन्छ, पढाइ पनि राम्रै छ। अब स्टुडेन्ट पनि हाम्रो सीमित छ, पढाइ पनि स्टुडेन्ट सीमित भएपछि पढ्नु पनि सजिलै हुन्छ।
धरान विशेष कार्यक्रममा निशान्त राई यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको पढाइ धरानमा, तर आउनु चाहिँ बाहिर जिल्लाबाट भयो कि यहाँ धरानकै विद्यार्थी?
हजुर, म बाहिर धनकुटादेखि आएको, अहिले हाल धरान प्राइम भिजनमा म पढिरहेको छु।
तपाईँ धनकुटादेखिको पढ्न चाहिँ धरान आउनुभयो।
हजुर,
अनि धनकुटामा पनि त्यत्रो कलेजहरू छ, तपाईँ त अहिले +2 पढ्दै हुनुहुन्छ।
अब धनकुटामा कलेजहरू नभएको होइन, पढाइ पनि नराम्रो भएको होइन, तर मलाई अब एचएम पढ्नु थियो। एचएम धरानमा पनि अब अरू कलेजहरूमा नभएको होइन, तर मैले प्राइम भिजन नै रोज्नुको कारण उहाँ यहाँ प्राइम भिजनको पढाइ, शिक्षा, अब इन्भाइरोमेन्ट देखेर आएको। अब तपाईँ एचएमकै विषयमा भन्नुहुन्छ भने अरू कलेजदेखि प्राइम भिजनमा फरक छ, किनभने अब अरू कलेजमा तपाईँले हेर्नुहुन्छ भने एचएम त सब्जेक्ट राखिदिएको हुन्छ, तर एचएमको राखिदिएको छ भन्दा मतलब कमर्समा कमर्सकै सब्जेक्ट हुन्छ, त्यसमा एउटा एचएम सब्जेक्ट थपिदिएको हुन्छ, जसमा चाहिँ हाम्रो प्राइम भिजनमा भनेको चाहिँ पुरा अब एचएमको फिल्डलाई यस्तो हेरिदिएको छ कि जसमा तपाईँहरूले पछि गएर तपाईँको भविष्य चाहिँ अब उज्यालो छ, ब्राइट छ भनौँ न। त्यही हेरेर मैले चाहिँ अब प्राइम भिजनलाई रोज्नु कारण त्यही हो।
निशान्त भाइ, तपाईँ अरू विद्यार्थीभन्दा अलिक चलाक हो कि जस्तो लाग्यो। धरानमा थुप्रै कलेजहरू छ नि त एचएम पढाउने त, तर प्राइम भिजन इन्टरनेसनल कलेजलाई रोज्नुभयो।
हजुर
मैले यो कारण रोजेँ भन्नुभयो। भाइहरू पढ्दै गएर कलेजमा चाहिँ 25-30 हजारको ट्याप क्या, अनि 5-7 हजार पर्ने झोला, त्यो देखेर पनि लोभिएको हो कि भन्छन् क्या मान्छेहरू।
हजुर,
पढाइ राम्रो भएर हो।
पढाइ राम्रो भएर आएको नि। अब कसो भने अब त्यो 25-30 हजारको लालचमा आफ्नो भविष्य त बिगार्नु त भएन नि। त्यो 25-30 हजार त तपाईँले पछि अब कमाउनुहुन्छ, कमाएपछि आफ्नो पैसाले पनि किन्नु सकिहाल्नुहुन्छ। त्यो 25-30 हजारको लालचमा त्यो 2 वर्ष रमाएर तपाईँको भविष्य त खेर फाल्नु हुँदैन होला नि त जस्तो लाग्छ। अब मेन कुरा यहाँ आउनु भनेको चाहिँ अब हाम्रो सरहरू पनि धनकुटादेखि नै हुनुहुन्छ, हाम्रो विश्वास एउटा बोन्ड हुन्छ नि, विश्वास प्लस म अरू जस्तो अब अरू धेरै कलेजहरू पनि हेरेको मैले बुझेको, तर अब छुट्टै फरक अब केही सिक्छु कि भनेर आएर अब केही सिकाउनु खोजिराख्नु भइरहेछ उहाँहरूको। अब हाम्रो कलेज भनेको चाहिँ अब सबै यङ एजको सरहरू हुनुहुन्छ, जुनमा चाहिँ अब हुन्छ नि अगाडि बढ्ने राग हुन्छ नि, आगो त्यो धेरै नै छ। अब त्यही आगोमा हामी पनि अब आफूले अब फोर्स गरेर आफू पनि जान्छु अगाडि भनेपछि जान्छु भनेर अगाडि बढेपछि त हामी पनि जान्छौँ नि त। सो अब उतापट्टिबाट पनि अब 100% आउँछ भने हामीले पनि 100% दिन्छौँ भने त हामी अगाडि अफकोर्स बढ्छौँ नि त। सो मैले चाहिँ प्राइम भिजन रोज्नुको कारण पनि त्यो हो। र अब तपाईँहरूले अहिलेको जमानामा एचएम भन्ने बित्तिकै अब सबैको दिमागमा किचन मात्रै हुन्छ, त्यही हजुर भाँडा माझ्ने, हजुर
होटलमा जाने, भाँडा माझ्ने, लुगा पट्याउने होला, लुगा धुने होला, केही खाना पकाउने होला, यति यही बुझ्छ नि त विद्यार्थीले।
त्यही सोध्छ हजुर। तर त्यस्तो छैन, किनभने एचएम फिल्डमा आइसकेपछि यो भनेको माथि बढिराख्ने इन्डस्ट्री हो, किनभने टुरिज्म सेक्टरमा टुरिज्म बढेको बढे हुन्छ र टुरिज्म जति बढ्छ यो इन्डस्ट्री कहिले घट्दैन। सो एचएम जाने बित्तिकै तपाईँहरूले भाँडा माझ्ने त्यो किचनमा गर्ने मात्रै हुँदैन, जसमा यसमा धेरै सेक्टर छ। जस्तै तपाईँहरूले अब कमर्सै पढेर पनि पछि एचएम फिल्डमा जोइन गर्नुहुन्छ, जस्तै एचएम फिल्डमा पनि अब पछि तपाईँहरूलाई 5 स्टार होटलहरूमा एकाउन्टेन्टको खाँचो त हुन्छ, जुनमा अब तपाईँहरूले कमर्स पढेर पनि लिनु सक्नुहुन्छ। जुन यसमा चाहिँ भन्नाले तपाईँहरूले एचएम फिल्ड कमर्स पढेर पनि पछि जोइन गर्नु सक्दिनँ भन्ने चाहिँ हुँदैन, किनभने एचएममा पनि अब तपाईँहरूले पढ्नु त हुन्छ, अब आफू केमा क्यापेबल छु पनि थाहा हुनुपर्छ क्या। तपाईँहरू सुरुमा अब म किचन हो किचन हो भनेर छिरेर पनि हुँदैन, किनभने तपाईँहरूले किचनमा गएर पछि नसक्नु नि हुन्छ। तर त्यही भएर त्यही कारणले हाम्रो प्राइम भिजनमा चाहिँ किचनमा मात्रै फोकस नभएर हरेक सब्जेक्ट छ। जस्तै तपाईँहरूले हाम्रो एचएममै अहिले 8वटा भन्दा बेसी एचएममा मात्रै किताबहरू छ, जुनमा चाहिँ तपाईँहरूले फरक फरक आफ्नो सेक्टरहरू छ, जस्तै फुड एन्ड बेभरेज सर्भिस भयो, food and beverage production, front office, housekeeping, personality development, French language, English, hospitality development, त्यस्तै अब सेल्फ स्किल डेभलपमेन्ट भन्ने नि नयाँ नयाँ सब्जेक्टहरू थपिएको छ। सो त्यसले चाहिँ तपाईँहरूको अब आफ्नो क्यापेबिलिटी केमा छु भनेर पनि थाहा पाउने अलिकति मौका दिन्छ क्या। अब तपाईँहरू किचनमा अब त भनेर छिर्छु, किचनमा म गर्छु भनेर छिरिसकेपछि पनि पछि गएर तपाईँलाई गाह्रो भयो भने अब मलाई अब यसमा चाहिँ सक्दिनँ रहेछु, म अर्कोमा ट्राई गर्छु है भनेर त्यसमा तपाईँहरू जानु नि सक्नुहुन्छ, जुनमा चाहिँ तपाईँहरू अब पछि गएर लाइफ चाहिँ ड्यामेज हुन्छ जस्तो लाग्दैन। तर अब अरू कलेजको के छ भने अब पढिन्जेलसम्म त अब पढाइदिएला है, पढाइदिएला, तर जब तपाईँको पढाइ सकिन्छ नि तपाईँहरूको लाइफ उनीहरूलाई मतलब हुँदैन, किनभने उनीहरूले त पैसा पनि कमाइसक्यो, त्यही साथमा तपाईँहरूलाई अब त्यही कारणले त्यो त थोरै अलिकति नलेज पनि दिइरहेछ, त्यही बापतमा पैसा पनि लिइसकिरहेछ। तर हाम्रो कलेजमा त्यस्तो छैन।
त्यो इन्ट्रान्स लिनु आवश्यक छ छैन कलेजले? भाइहरूले पढेको कलेजमा इन्ट्रान्स लियो कि लिएन, लिनुभयो कि लिनु भएन सरहरूले?
हजुर, मलाई जहाँसम्म लाग्छ इन्ट्रेन्स चाहिँ जरुरत छ जस्तो लाग्दैन, किनभने अब अरू कलेजले इन्ट्रेन्स त लिन्छ, मैले भनिसकेँ एजुकेसन अहिले बिजनेस भइसकेको छ, इन्ट्रेन्स त लिन्छ, तर इन्ट्रेन्स दिइसकेपछि सबलाई पास त गराउँछ गराउँछ उहाँहरूले। अब अहिले मैले देखिरहेको छु धेरै कलेजहरू जुन चाहिँ अब
तर फी छ नि भाइ, फी जुन इन्ट्रान्स लियो त फी त लिन्छ नि, 200, 500, 300 कति होला।
हजुर हजुर हजुर, त्यो चाहिँ हुन्छ नि अब अनावश्यकको लिएको जस्तो लाग्छ कि।
के
अब त्यो इन्ट्रान्स त दिएको हुन्छ, पास गराउँछ गराउँछ, त्यो फिक्सै हो।
पास गराउँछ भनेपछि भाइको बुझाइ चाहिँ कलेजले इन्ट्रान्स लिन्छ, पास सबैले गराउँछ, तर विद्यार्थी पहिले हायर गरिसकेको हुन्छ, त्यो 200 300 पैसा उठाउनको लागि मात्रै
हजुर हजुर, इन्ट्रान्स गरेको जस्तो लाग्छ, किनभने अब इन्ट्रान्स गरेर फाइदा नि केही छैन। इन्ट्रान्स गरेर अब आफ्नो अब त्यो मान्छेको अब चरित्र हुन्छ नि, अब थाहा हुँदैन क्या, त्यो ऊ कस्तो छ कस्तो छ थाहा छैन। त्यही भएर हाम्रो कलेजले चाहिँ इन्टरभ्यू गरिरहेको छ, जुनमा चाहिँ तपाईँहरू आफूलाई अब सरहरूसँग अब राख्नु सक्नुहुन्छ, अब तपाईँहरूलाई बुझ्नु सक्नुहुन्छ। इन्ट्रान्समा त अब तपाईँहरूले लेख्नुहुन्छ, त्यो अब तपाईँले आफैले लेखेको हो कि अब अरूको सारेको हो त्यो थाहा नै हुँदैन। जुनमा चाहिँ अब हाम्रो कलेजमा कस्तो छ भने तपाईँहरूको पाससँग केही मतलब छैन, किनभने तपाईँहरू अब हाम्रो फ्युचर हुन्छ। सो तपाईँहरू अगाडि तपाईँहरूलाई जस्तो सुकै होस् त्यो हामीलाई मतलब भएन, तर अब जति पनि हामीसँग हुनुहुन्छ त्यो चाहिँ तपाईँहरू अब सँगै मिलेर राम्ररी अगाडि बढ्नु, त्यही कारणले हामी इन्टरभ्यू गर्छौँ, जुनमा चाहिँ तपाईँहरूलाई जान्नु पाउँछौँ र तपाईँहरूले हामीलाई जान्नु पाउनुहुन्छ, त्यही कारणले हामी इन्टरभ्यू गरिरहेको छौँ। सो अब हाम्रो सिट्सहरू पनि धेरै हुँदैन, हामी थोरै राख्छौँ। सो अब फ्युचर भनेको अब यो 10 पछिको भनेको सबैलाई कन्फ्युजन हुन्छ, किनभने अब धेरै कलेजहरूले अब यस्तो एडभर्टिजमेन्टहरू हुन्छ नि सस्तै, अब त्यसले दिमागहरू खेलाइदिएको हुन्छ क्या। अब भर्खरको माइन्ड हुन्छ, आफ्नो लाइफमा के चुज गर्ने थाहा भएको हुँदैन। सो अब यताउता यताउता गरेर उनीहरूलाई कन्फ्युजन भएको हुन्छ, तर राइट डिसिजन चाहिँ लिनु सक्नुपर्छ, किनभने अब 10 पछाडिको अब हुन्छ नि लेभल भनेको आफ्नो फ्युचर अब देखाउने हो नि त। सो त्यही कारणले म चाहिँ प्राइम भिजनमा एकचोटि भिजिट गर्नु भन्छु।
विद्यार्थीलाई।
हजुर
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
प्राइभेट कलेजले विद्यार्थी तान्नलाई ठुल्ठुला होर्डिङ बोर्डहरू बनाइरहेको हुन्छ, भित्ता रङ्गाइरहेको हुन्छ, भित्ताभरि आफ्नो विज्ञापन गरिरहेको हुन्छ भने मिडिया क्षेत्रमा, मिडिया सेक्टर पत्र पत्रिकामा पनि त्यत्तिकै विज्ञापन गरिरहेको हुन्छ। र निशान्त राई भाइले भने जस्तै यो शिक्षा क्षेत्र पढाउनको लागि होइन, यो व्यापारको लागि, कम्पनीको लागि, कारखानाको लागि खोलिएको जस्तो भान हुन थालेको छ भनेर निशान्त भाइले भनिसक्नु भएको छ। साँच्चै नै धरानमा हेर्ने भने एचएम पढ्ने धेरै विद्यार्थी छन्, तर के पढिरहेको छु, कहाँ पढिरहेको छु र के गर्दैछु भन्ने विद्यार्थीलाई त थाहा हुँदैन पनि। 14, 15, 15, 16 वर्षको विद्यार्थी हुन्छ, त्यो उमेरमा सोच्ने शक्ति नभएका कारण पनि थाहा हुँदैन। तर यसैको फाइदा चाहिँ शिक्षकहरूले लिने गर्छन् र विद्यार्थीको भविष्य चाहिँ डामाडोल बनाउँछन्। एससी गरेका विद्यार्थीलाई 6 महिने डिप्लोमा कोर्स भनेको हुन्छ, एचएम पढाउँछु भन्छ र इन्टर्नको लागि चाइना पठाउँछ। चाइनामा त्यसै पपुलेसन धेरै छ, तर त्यहाँ काम पाउँदैनन् र फर्केपछि उनीहरूको समय पनि बर्बाद हुन्छ। र अब 6 महिनाको कोर्सले के हुन्छ त? एकाडेमी पढाइ शिक्षा भने चाहिँ एससी मात्रै हुन्छ, त्यसले पनि माथि जान सकेको हुँदैन र उन्नति र प्रगतिमा अगाडि जान सक्दैन। र घरमा प्यारेन्ट्सले पनि, घरको अभिभावकले पनि त्यो बेला मात्रै थाहा पाउँछन् र भन्छन् मेरो छोराछोरी एचएम पढाउनु त बेकार रहेछ, यो कलेजमा त्यत्तिकै पठाएछु भन्नुहुन्छ। तर त्यो बेलासम्म समय निकै अगाडि बढिसकेको हुन्छ, विद्यार्थीको भविष्य र समय भने बर्बाद भइसकेको हुन्छ। त्यसैले हामी भन्छौँ शिक्षा क्षेत्रमा जुन कलेजमा स्कुलमा विद्यार्थी भर्ना गर्दा आफ्ना नानी बाबुहरू एडमिसन गर्दाखेरि हेर्नुहोला, होर्डिङ बोर्डमा राखेका विज्ञापन एडभर्टाइज त्यतातिर नजानुहोला भन्दै कार्यक्रममा पुनः म अब प्राइम भिजन इन्टरनेसनल कलेजका विद्यार्थीहरूसँग भलाकुसारी गर्नेछु। धरान विशेष कार्यक्रममा प्रेम डिकी तामाङ बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
हजुरलाई धन्यवाद।
अहिले बहिनी तपाईँ धरानमा पढ्दै हुनुहुन्छ है?
हजुर।
कहाँबाट आउनुभयो? धरानमै हो कि घर बाहिरबाट आउनुभयो?
हजुर, म चाहिँ धरान 5 देउराली हजुरले सुनिराख्नु भएको। हजुर हजुर हजुर
धरान 5 को विद्यार्थी तपाईँ, धरानवासी रहेछ तपाईँ। धरानमा थुप्रै कलेजहरू छ, जुन प्राइम भिजन इन्टरनेसनल कलेजले चाहिँ किन मोहनी लाग्यो त?
हजुर हजुर, यो विषयमा चाहिँ अलिकति मेरो अगाडिको ब्याकग्राउन्ड जोड्नु चाहेँ है। मैले चाहिँ +2 सकिसकेको विद्यार्थी हो। मैले +2 चाहिँ एमसी एकाडेमीमा पहिल्यै साइन्स विषयमा गरिसकेको हो। र त्यसपछि चाहिँ के भयो भन्दाखेरिमा म एउटा यस्तो विद्यार्थी हो कि जसलाई एचएम भन्ने सब्जेक्ट सुन्दा पनि ए कसले त्यही गर्छ भन्ने खालको मान्छे मै हो।
एचएम भनेपछि होटलमा गएपछि भाँडा माझ्ने, खतरा खुद्रो सरसफाइ धुने रुने त्यस्तै होला भन्ने लाग्यो।
हजुर हो, अब
तर प्राइम भिजन इन्टरनेसनल कलेजले चाहिँ फेरि कसरी एचएममै तपाईँलाई विद्यार्थी बनाउन सक्यो त?
हजुर म हो त्यही भन्दैछु है। सुरुमा चाहिँ एचएम भन्ने बित्तिकै नाक खुम्चाउने मान्छे मै हो है। पछि अब साइन्समा +2 गरियो, एचएम भन्ने बित्तिकै खाना पकायो, भाँडा धोयो। मलाई कतिजना साथीले भन्नुहुन्छ क्या, तिमीले त एचएम गर्दैछौ, बगरकोटमा गएर सेकुवा पोल्ने होइन भनेर भन्नुहुन्छ। त्यो होइन नि त,
सोचाइ अहिलेसम्म त्यत्तिकै छ,
अहिलेसम्म त्यतिकै छ क्या। सोचाइ भनेको एचएम भनेको सोचाइ उठ्नु सकेको छैन।
त्योभन्दा माथि सोचाइ उठ्न सकेको छैन नेपाली महानुभावको भन्नु पर्यो है।
हजुर हजुर हजुर। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा खाना पकाउनु, भाँडा माझ्नु कुनै न त एउटा जेन्डरको काम हो, न त कुनै एउटा फ्याकल्टी चुज गरेर पढ्नेको काम हो। त्यो भनेको त हाम्रो बेसिक लाइफको कुरा हो नि त। हामी सानोदेखि आउँदाखेरि अलिकति पानी ततायौँ अरे, अलिकति खाना बनायौँ अरे, के त्यो एचएमै पढेको हो त? होइन नि त। जे भए पनि त्यो त जहाँनिर पनि हामीलाई चाहिने कुरा हो नि त। अलिकति एचएमको सब्जेक्टमा चाहिँ कस्तो हुन्छ भने, ल अब भनिहाल्नुभयो है सबैको सोचाइमा अलिकति तलै छ भनेर। म चाहिँ के भन्नु चाहन्छु भने एचएम भनेको खाना पकाउनु, भाँडा धुनु, लुगा पट्याउनु, लुगा धुनु त्यो मात्र नभएर यसमा अब हामी फिल्डमा जान्छौँ क्या। किन जान्छौँ भन्दाखेरि अरू सब्जेक्टमा ल हामीले ब्याचलर गऱ्यौँ, डिग्री गऱ्यौँ, मास्टर गऱ्यौँ, हामीले त्यही अनुसारको जब पाउँछौँ, ठुलो ठुलो पोस्टमा जब पाउँछौँ। तर मुनिको लेभल चाहिँ के छ त हामीलाई थाहा छ त? छैन। हामी एचएममा चाहिँ कस्तो हुन्छ भने दुःख धेरै हुन्छ। म यसमा भन्छु दुःख धेरै हुन्छ। जो दुःख गर्नु सक्दैन, जो म दुःख गर्दिनँ होइन म बसेर गर्छु भन्ने मान्छेको लागि यो होइनै भन्छु म। किन होइन भन्छु भने हामीले प्र्याक्टिकल गर्दाखेरि अभियसली भाँडा त माझ्नै पर्यो, खाना पकाउनै पर्यो, लुगा धुनै पर्यो, त्यो त प्र्याक्टिकलको बेसिक कुरामा आउँछ नि त। हामी पिउन भएर काम गऱ्यौँ, त्यसपछि त्योभन्दा अलिकति माथिको स्टेपमा काम गऱ्यौँ, सुपरभाइजर बन्यौँ, म्यानेजर बन्यौँ, त्यसपछि माथिको स्टेपमा गयौँ। ल म माथिको स्टेपमा गएँ अरे, सपोज म म्यानेजर भएँ अरे होइन, अब पिउनले कहाँनिर काम ठग्छ त, मलाई थाहा हुन्छ नि त।
धरानमा धेरैवटा कलेज पनि बनेका छन्, स्थापना भएका छन् र भनेका छन् एससी दिनुहोस्, एचएमको 6 महिना कोर्स होइन, जस्तै डिप्लोमा 6 महिना, एचएमको 6 महिना डिप्लोमा कोर्स गर्नुहोस्, विदेश जानुहोस्, पैसा कमाउनुहोस्। प्राइम भिजन इन्टरनेसनल कलेजले चाहिँ त्यसो भनेन, +2 2 वर्ष हामी फ्रीमा पढाइदिन्छौँ होइन, त्यो पढाइदिन्छौँ र हामी एडिएचएम र होटल म्यानेजमेन्ट चाहिँ राम्रो दक्ष विद्यार्थी बनाउँछौँ भनेको छ। दुईटाको भिन्नता के हो?
हजुर, म फरक चाहिँ के भन्न चाहन्छु भने तपाईँले क्वेसन सोधे अनुसार एडिएचएम भनेर चाहिँ कसरी भिन्न भयो भन्दाखेरिमा होइन, एक त हाम्रो प्र्याक्टिकल त्यही लेभलको हुन्छ, कोर्स भनेको ब्याचलर लेभलको हाम्रो सरहरूले भनिराख्नु भएको छ है, ब्याचलर लेभलको कोर्स हुन्छ भनेर। त्यसमा पनि कस्तो हुन्छ भने बिचबिचमा हाम्रो कलेजले चाहिँ कस्तो गर्छ भने इभेन्टहरू अर्गनाइज गर्छ क्या। जस्तै कि अस्ति नै हामीले 3 दिनको फुड फेस्टिभल मनाएको थियौँ होइन, त्यसमा हजुर त्यही कलेजमा गरेको थियौँ।
त्यही कलेजले मनाएको थियो। हजुर,
त्यो सरहरूको कुनै हात थिएन क्या, त्यो सबै हामी विद्यार्थीले अर्गनाइज गरेको हो।
विद्यार्थीले गरेको थिए जम्मै।
हजुर, अनि अब कस्तो हुन्छ भने एडमिनिस्ट्रेसन र हामी विद्यार्थीमा चाहिँ यो गरौँ न त, यो गर्दाखेरि केही होला कि भन्दाखेरि ओके गरौँ न त, ठिक छ, इन्भाइरोमेन्ट पनि छ एक त है। डिएचएम भन्दा एडिएचएममा चाहिँ कस्तो भन्दाखेरिमा अब अभियसली अलिकति हाई कोर्स हुन्छ, टिचरहरू क्वालिफाइडहरू हुन्छ है, कोर्सहरू त्यस्तै। साथसाथै हामी डेली लाइफमादेखि लिएर हामीले यस्तो इभेन्टहरूमा पनि, जस्तै कि अब हाम्रो पहिलाको साथीहरू जुन हामीभन्दा सिनियरहरू छ, उनीहरू अब बजारमा मार्केटमा हजुरहरू जानुहोस् है, हाम्रो साथीहरू निकै राम्ररी काम गरिराख्नु भएको छ, उनीहरूको एक्सपिरियन्स बटुलिराखेको छ र यहाँनिर पढेको बापत उनीहरूले चाहिँ धेरै सजिलो भएको छ क्या। जस्तै कि अब म त्यतिकै नपढी जानु र पढेर जानुमा त धेरै फरक छ नि त।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण पूूर्वाञ्चल डि.बि.आर.टिःभीलाई पनि मेरो धन्यवाद।
हस्, धन्यवाद। धरान विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ अभिषेक सर।
धन्यवाद सर।
इन्स्टिट्युट थियो तर अहिले इन्टरनेसनल कलेज भनेर चलाउँदै हुनुहुन्छ।
हजुर
बजारमा हल्ला खल्ला छ, प्राइम भिजनले हल्ला मात्रै भिजाइरहेको छ। यो प्राइम भिजन इन्टरनेसनल कलेज भन्छ, यो सब के कलेज हो र, कस्तो हो र, त्यो बजारमा यस्तो हल्ला छ, यसलाई यहाँले कसरी लिनुहुन्छ, तपाईँहरूको कलेजले कसरी लिएको छ?
हजुर, यसमा चाहिँ सर हामीले भन्दाखेरि नि हल्ला हामीले फिजाएको भन्दाखेरि मार्केट आफैले फिजाइरहेको छ, हामीले हल्ला फिजाएकै छैनौँ भनेर होइन।
भनेपछि यही शिक्षा क्षेत्रकै केही मान्छे व्यक्तिहरू छन्।
हजुर हजुर, अब यसमा कस्तो छ भन्दाखेरि सर, हिजोको दिनमा हामीले इन्स्टिच्युट किन लेखिरहेका थियौँ भन्दाखेरि हामीले कलेजमा चाहिँ डिप्लोमा कोर्स लेभल 3 र लेभल 4 गराइरहेका थियौँ, जसमा हामीले फर्स्ट इयरदेखि नै +2 निःशुल्क पढाइरहेको छौँ हाम्रो नानीहरूलाई होइन। सो उनीहरूको ब्याकअप रहोस् भनेर जुन अघि हाम्रो विद्यार्थीहरूले पनि भनिसक्नु भएको छ। बट सिन्स यो कोभिडको सिचुएसन आइसके पछाडि चाहिँ हामीले नै एउटा के कमजोरी पायौँ आफ्नो साइडबाट भन्दाखेरि, इफ हामीले डिप्लोमा मात्रै गरायौँ भने त हाम्रो केटाकेटीहरूले भोलिको दिनमा पढ्नुपर्ने जुन अगाडि पढ्नुपर्ने कुराहरू छ त्यो त बाहिर गएर मात्र पढ्न पाउने रहेछन्। तर यो महामारीको कारणले गर्दाखेरि बाहिर जान पाएको छैन सिचुएसन, जसमा हाम्रो केटाकेटीहरू अहिले पनि यहीँ बसिराख्नु परेको छ। सो पढ्नकै लागि जाँदाखेरि पनि अनि यो सिचुएसनलाई चाहिँ हामीले चिरेर चाहिँ के गर्यौँ भन्दाखेरि हामीले आफूलाई पनि अपग्रेडेसन गऱ्यौँ, जुन चाहिँ हामीले advance diploma in hospitality management भन्ने कोर्स लिएर आयौँ, जो हामीले अपग्रेड गऱ्यौँ होइन। सो यो गरिसके पछाडि चाहिँ के भइदियो भन्दाखेरि हाम्रो केटाकेटी, हाम्रो नानीहरूले भोलिको दिनमा इफ यही महामारीकै कन्डिसन रहिहाल्यो भने पनि उहाँहरूले आफ्नो पढाइ चाहिँ नेपालमा पनि कन्टिन्यू गर्न पाउनुहुन्छ। सो त्यो आधारमा चाहिँ हामीले इन्टरनेसनल लेभलको एजुकेसन नेपालमा ल्याएको, धरानमा ल्याएको, सँगसँगै उहाँहरूलाई नेपालमै पनि पढाउने एउटा वातावरण मिलाएको हिसाबले एन्ड जुन हामीले फेसिलिटिजहरू प्रोभाइड गर्छौँ त्यो एउटा इन्टरनेसनल लेभलको छ। सो त्यो हिसाबले हामीले आफूले आफूलाई इन्टरनेसनल भन्नुमा कुनै पनि लाइक अब लाज मान्नुपर्ने अथवा सोच्नुपर्ने विषय छ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसमा अब साथीहरूले आफ्नै तरिकाले भनिराख्नु भएको छ होइन। अब विभिन्न हामीभन्दा धेरै अग्रज सरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै तरिकाले मार्केटमा फिजाइराख्नुपर्छ, तर हामीले आफूले चाहिँ फिजाएको छैनौँ, हामी इन्टरनेसनल हो यताउति भनेर हामीले चाहिँ फिजाएको
यहाँले यसो भन्दै गर्दा धरानमा धेरै कलेजहरू होटल म्यानेजमेन्ट पढाउने कलेज छन्।
छन्। हजुर
इन्ट्रान्स भनेर मान्छेलाई हर विद्यार्थीलाई इन्ट्रान्स देऊ, इन्ट्रान्स देऊ भनेर इन्ट्रान्स गराइरहेको हुन्छ। तर त्योभन्दा अगाडि कलेजहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी हायर गर्ने, कसरी ल्याउने भनेर दुनियाँ विभिन्न प्रलोभन देखाएर होर्डिङ बोर्डहरू, ब्यानरहरू बजारभरि भित्ताभरि रङ्गी चङ्गी। अहिले बजारमा, धरान बजारमा हेर्ने भने यो कलेजको जुन ब्यानरले त्यो पम्पलेटहरूले नै बजार रङ्गिएको छ। यो चाहिँ यहाँहरू मान्नुहुन्छ, स्वीकार हुन्छ नि?
हजुर हजुर, एकदम सर।
तर यो इन्ट्रान्स भनेको चाहिँ मैले बुझेको चाहिँ सीमित विद्यार्थी ल्याउनु पर्ने होला, सीमित विद्यार्थीले पढाउनु पर्ने होला इन्ट्रान्स लिइसकेपछि। तर पहिले नै विद्यार्थी हायर गरेको छ, बजारभरि होहल्ला गरिरहेको छ, फेरि इन्ट्रान्स भनेर 200-500 फी उठाइरहेको छ र विद्यार्थी भनेको छ, उसले भनेको छ 200ले पनि पढाइदिएको छ, 500 विद्यार्थी आए पनि पढाइदिएको छ, 100 आए पनि पढाइदिएको छ। अनि यसको बिचमा यो इन्ट्रान्स लिनुको अर्थ चाहिँ के हो? यहाँको धारणा यहाँ के भन्नुहुन्छ भन्नु त, यो किन लिइन्छ इन्ट्रान्स?
यो कुरा चाहिँ सर कस्तो छ भन्दाखेरि तपाईँको इन्ट्रान्सकै विषयको कुरामा आउँदाखेरि सायद कतिपय मान्छे अथवा स्टुडेन्टहरूलाई पनि यो कुराहरू बुझाइएको छैन कि इन्ट्रान्स कुन ठाउँमा लिइन्छ, जुन ठाउँमा कोटा छ।
तर यहाँ हजुरले भने जस्तै 200 आए पनि पढाएको छ।
मैले भने त कोटा छ, सीमित हुन्छ होला विद्यार्थी, तर त्यो पनि देखिँदैन। तर इन्ट्रान्स भनेको छ विद्यार्थी हायर गरेको छ, इन्ट्रान्सको पैसा उठाइरहेको छ। यो चाहिँ के यो गैर जिम्मेवारी अथवा यो चाहिँ भ्रष्टाचार तन्त्र जस्तो देखियो नि त।
जस्तै हाम्रो स्टुडेन्टहरूले अघि हाम्रो भाइहरूले बहिनीहरूले भनिसक्नु भएको छ, लाइक एजुकेसनलाई एज अ बिजनेसको रूपमा टर्न गरिसकेका छन् कि। यो किन टर्न भइरहेको छ भन्दाखेरि एउटा तपाईँको सामान्य एउटा स्टुडेन्ट जुन चाहिँ एससी दिएर निस्केको छ, ऊ अब फर्दर पढ्न खोजिरहेको छ भने उसले त बुझ्छ, सबै ठाउँमा बुझ्छ, सबै कलेजमा जान्छ।
सबै कलेजमा जान्छ,
जाँदाखेरि तपाईँको हरेक कलेजमा एउटा फर्म भर्नको लागि 200 रुपियाँ 100 रुपियाँ चार्ज गरिन्छ सुरुमा,
200 भन्दा कम छैन सर,
ल भनौँ त्यही 200 रुपियाँ भनौँ। अब एकजना स्टुडेन्टले हजुरको 200 रुपियाँ 5वटा कलेजमा फर्म भर्यो भने उसको कति खर्च भयो?
200 माथि छ, 1000 रुपियाँ त सकियो।
1000 रुपियाँ सक्यो। अब फेरि इन्ट्रान्स दिन जाँदाखेरि अझै 300 रुपियाँ मागिदिन्छ र फेरि त्यो स्टुडेन्ट फेल हुन्छ पास हुन्छ भन्ने ग्यारेन्टी होइन, ऊ सिधै कलेजमा पढ्न पाउँछ। यो हिसाबले त 500 रुपियाँ त सिधै एकजना विद्यार्थी बराबर त कलेजले त कमाइरहेको छ, सिधै कुरा गर्नु पर्दाखेरि त। तर
यो गर्नु मिल्छ है मिल्दैन?
मिल्दैन सर, यो इन्ट्रान्स भन्ने कुरा एकदमै हामी चाहिँ यसको सख्त खिलाफ हो। हामी इन्ट्रान्स गर्दा पनि गर्दैनौँ कलेजमा। किन गर्दैनौँ त भन्दा यसको रिजन छ क्या सर। लाइक इन्ट्रान्स गर्दाखेरि कुनै पनि विद्यार्थी उसको तपाईँको के भन्नु पढाइमा के छ कस्तो छ भन्ने कुरा मात्र न मैले बुझ्छु। तर अहिलेको करेन्ट सिचुएसन अनुसारले मान्छेले बुझ्नुभएको छैन कि कोभिडले गर्दाखेरि सेल्फ होमबाट जबै मार्किङहरू होमबाट गरिरहेको छ, स्टुडेन्टहरूले 2 वर्ष भइसक्यो नपढेको, उनीहरूको इन्ट्रान्समा उनीहरूले के लेख्छ र के बुझ्नु हामीले त्योबाट? जसमा हजुरले भनेको सबैजना लिने हो, 500 जना आयो भने 500 जना लिने हो, 600 जना आयो 600 जना लिने हो कलेजले। तर हाम्रो के छ, हाम्रो अघि हाम्रो सबै स्टुडेन्टहरूले पनि भन्छ हामी कलेजमा इन्ट्रान्स गर्दैनौँ, हाम्रो सिट सीमित छ, हाम्रो 30 हो, that's it, सक्यो। एउटा सेक्सन भएपछि हामीलाई चाहिँदैन, एकजना एक्स्ट्रा आयो भने पनि हामी लिने गरेको छैनौँ। अब यो किन भन्दाखेरि यसमा इन्ट्रान्स पनि हामी लिँदैनौँ, हामी के गर्छौँ, इन्टरभ्यू गर्छौँ। अहिलेको जेनेरेसनलाई के चाहिएको छ भन्दाखेरि विभिन्न टेक्नोलोजीले पनि एउटा अति नै अब मेन्टल्ली होइन तपाईँको धेरै तरिकाले ह्याम्पर गरिरहेको छ। त्यो टाइम पिरियडमा उसको मेन्टल हेल्थ कस्तो छ, उसको पढाइको कुराहरूमा के छ भन्ने कुराहरू इन्टरभ्यूबाट थाहा हुन्छ हामीलाई। जसमा हामीले गर्ने भनेको स्वट एनालाइसिस गर्छौँ। अब स्वट एनालाइसिस त कतिजनालाई थाहा पनि छैन होला सायद के हो भनेर। स्वट एनालाइसिस भनेको उनीहरूको स्ट्रेन्थ के हो हामीले बुझ्नु पऱ्यो। उसको पढाइ मात्र स्ट्रेन्थ हुँदैन कि, आफ्नो हरेक विद्यार्थीको आफ्नो एउटा गुण हुन्छ कि, त्यो गुण थाहा पाउनु पऱ्यो नि त सुरुमा। कोही अब गीत गाउन राम्रो छ भने उसको गीतमा छ भने यसलाई त्यसरी फकाएर पनि पढाउन सकिन्छ भन्ने कुराहरू हुन्छ। सो उसको स्ट्रेन्थ थाहा पाउनु पऱ्यो हामीले। त्यस पछाडि तपाईँको उसको विकनेस थाहा पाउनु पऱ्यो, उसको के कुरामा कमजोरी छ त। ऊ एउटा कुनै कुरामा कमजोरी छ भने भोलिको दिनमा हामीले पनि मिलेर सँगसँगै उसले पनि मिल्यो भने त त्यो कमजोरीलाई उसको स्ट्रेन्थमा बदल्न सकिन्छ नि त। त्यस पछाडि उसको तपाईँको अपर्च्युनिटिजहरू के के छ त, उसले के के कुरामा डेभलप गर्न सक्छ आफूलाई र उसलाई के के कुराको डर छ जुन चाहिँ थ्रेट भनिन्छ, यो कुराहरूलाई चाहिँ हामीले खेलाएर जहिले पनि के गर्छौँ, हाम्रो सबै जति पनि आउनुहुन्छ विद्यार्थी हामीसँग पढ्नलाई उहाँहरूको इन्टरभ्यू गर्छौँ सुरुमा। अब इन्टरभ्यूमा उसको मात्रै होइन, उसको प्यारेन्ट्सको पनि हामीले इन्टरभ्यू गर्छौँ। सो उसको घरमा के छ त रवैया, सो त्यो आधारमा चाहिँ भोलिको दिनमा हामीले आफ्नो विद्यार्थीहरूलाई सबैतिरबाट चिनेको हुन्छौँ। किनभने कतिपय विद्यार्थीहरू जस्तै हाम्रो विद्यार्थीहरू हजुरले जो विद्यार्थीलाई बाटोबाट अथवा कहीँबाट भेटाउनुहुन्छ, कलेजको हाम्रो स्टुडेन्टलाई सोध्नुहोस् कलेज कस्तो छ, कसैले पनि नराम्रो छ भन्दैन कि। किन भन्दाखेरि उनीहरूको इच एन्ड एभ्री कुराहरू हामीले बुझेको छौँ। जस्तै अब कोही स्टुडेन्टको एउटा सानो पोइन्ट हुन्छ, इमोसनल पार्ट हुन्छ, त्यसलाई अलिकति हिट गरिदियो भने ऊ नेगेटिभ भइदिन्छ कि। तर त्यो कुरा त मैले इन्टरभ्यूमा थाहा पाइसक्छु नि त, त्यो कुरालाई म हिट गर्दिनँ नि त, उसलाई मेन्टल टर्चर हुने कुराहरू त हुँदैन नि त होइन। सो यसरी चाहिँ हामीले हाम्रो इन्ट्रान्सहरू चाहिँ गराउँदैन। यो इन्ट्रान्स गर्नु एकदमै गलत छ अहिलेको सिनेरियोमा, स्पेसली यो कोभिडको सिनेरियोमा होइन। जस्तै अब स्वास्थ्य मापदण्ड अपनाएर चाहिँ इन्ट्रान्स गऱ्यो भन्छ, एउटै बेन्चमा 4वटा 5वटा खाँदेको छ, 125जना स्टुडेन्टले कि इन्ट्रान्स दिएको हुन्छ, मिडियामा चाहिँ 340जनाले 350जनाले इन्ट्रान्स दियो भनेर हल्ला फैलाएको छ। यो किन गरिराख्नु आवश्यक छ? एजुकेसनलाई किन बिजनेस बनाउने?
त्यही त म चाहिँ यही सोध्दैछु सरलाई, यहाँले भन्नुभयो हामीले बुझेका छौँ, सुनेका छौँ, 40-50 जना इन्ट्रान्स दिन्छ, तर 200 जना फल्ना कलेजले 300 जना अरे, यो सङ्ख्या किन देखाइरहन्छ? र त्योभन्दा अर्को नबुझेको कुरा चाहिँ सर, धरानमा धेरै कलेजहरूले भनेका छन्, प्राइभेट कलेजहरूले पर्याप्त खेल मैदान भनेको पर्याप्त चाहिँ कहाँ हो, अब कुन ठाउँमा देखाउनु छ? कलेजमा हामीले धेरै कलेजमा हेरेका छौँ, तर त्यहाँ विद्यार्थी ओहोरदोहोर गर्दा सर्टेज त्यहाँ टच हुने अवस्था देखिन्छ। अब त्यो राम्रोसँग त्यो गल्ली पनि छैन त्यहाँ, भनौँ त्यो हिँड्ने वे बाटो पनि देखिँदैन क्या। तर खेल मैदान पर्याप्त, पानीको सुविधा के तर त्यहाँ देखिँदैन त्यो अवस्था। शिक्षा क्षेत्रमा यसरी यो कमाउ धन्दा, यो कल कारखाना फ्याक्ट्री जस्तो चाहिँ किन बनाइन्छ सर? तपाईँहरू एउटा शिक्षा क्षेत्रमा लागेको मान्छे, तपाईँहरू यो मान्न तयार हुनुहुन्छ या हुनुहुन्न?
सो यस्तो सर, हाम्रो जुन हामी यो जुन जेनेरेसनको कुरा गर्छौँ, प्राइम भिजनको टिमको कुरा गर्दैछौँ होइन, हामी सबै यहाँनिर सबै यङ एजको छौँ, कोही पनि एउटा पाको उमेरको अथवा त्यो खालको उमेरको हुनुहुन्न, हामी सबै यङ ब्लड छ। टिनेजर भन्न पनि मिल्दैन सर होइन, किनभने एउटा मास्टर्स लेभल गरेर आइसक्यो, इन्टरनेसनल लेभलमा काम गरेर आइसकेको छ, हामी सबै कुरा बुझिसकेको छ। इभन म आफै होटल म्यानेजमेन्टको एमएचएम होल्डर हो, मास्टर्स डिग्री सिधाइसकेको छु मैले त सानो लेभल +2 लेभलदेखिको मास्टर्स लेभलसम्मको पढाइ हेरिसकेको छु नि त। र हाम्रो भाइ बहिनीहरूको कुराहरूमा चाहिँ अहिले कसरी खेला गरिरहेको छ उनीहरूको जिन्दगीसँग भन्ने कुरा बुझेको छ हामीले त। सो यही पार्टमा चाहिँ हामीले कलेजमा कस्तो तरिकाले गर्नुपर्छ भनेर हाम्रो अर्कै नयाँ सोचले आएको छ। हामी एज अ बिजनेसको रूपमा आएकै छैनौँ सर। बिजनेसकै कुरा गर्नुपर्दाखेरि म बाहिर हुँदाखेरि म 2 लाख 3 लाख रुपियाँ त म मन्थली कमाएर बसिरहेको थिएँ। मलाई यहाँ आएर काम गरिराख्नु जरुरी छैन नि त। एउटा जेनेरेसन हो, हामी एउटा जेनेरेसन हो, अपकमिङ एउटा जेनेरेसन छ। सो हामी अहिलेको जेनेरेसनले अपकमिङ जेनेरेसनलाई हेल्प गरेनौँ, एजुकेसन सिस्टममा राम्रोसँग इन्भल्भ हुनलाई हेल्प गरेनौँ भने सक्यो क्या सर। भोलिको दिनमा Nepal is going to be next Brazil, Brazil जस्तै हुन्छ नेपालको भोलिको दिनमा। एजुकेसन लेभल छैन, लुटमार त्यही तरिकाले हुन्छ, बाटो बाटोबाट त्यो बन्दुक लिगलाइज हुन्छ, त्यो तरिकाको सिचुएसन देखिसकेको छ कि। तर यही कुराहरू चाहिँ कतिपय प्यारेन्ट्सहरूले बुझ्नु भएको छैन। हजुरले भने जस्तै भर्ना किन यत्रो धेरै देखाइन्छ, यस्तो यस्तो कुराहरू भनिराख्नु भएको छ भन्दाखेरि जस्तै यो भनेको डरको खेती हो क्या सर। जस्तै यो एजुकेसनलाई डर जस्तो देखाएको छ, 300जना भर्ना, ओहो त्यो कलेजमा त भर्ना फुल पो भइसकेको छ, म त जानुपर्छ छिटो छिटो भनेर प्यारेन्ट्सहरूले पनि, प्लस अब बिचको टिचर्सहरूले पनि होइन, त्यस पछाडि स्टुडेन्टहरूले पनि त्यो कुराहरू बुझ्नुहुन्छ कि। अब 50जना आएको हुन्छ खासमा चाहिँ भन्छ 500 भनिराखेको हुन्छ, अब उसले के बुझ्छ, ओहो छिटो छिटो जानुपर्छ, भर्ना गरिहाल्नुपर्छ।
त्यो कलेज त राम्रो, त्यतिको होर्डिङ बोर्डहरू आइरहेको हुन्छ, ब्यानरहरू त्यतिको पम्पलेट भित्ताभरि रङ्गाइरहेको भङ्गाइरहेको हुन्छ, दुनियाँ गरेको हुन्छ। त्यसो गर्दा त आउने विद्यार्थीहरू नि त्यहाँ आएका 50जना विद्यार्थी पनि भविष्य डमाडोलै हुन्छ। जति विद्यार्थी उसले त्यो खालको शिक्षा गुणस्तर दिन सक्दैन, गुणस्तरीय शिक्षा प्रवाह गर्न सकेपछि त त्यत्तिकै विद्यार्थी पछि परे। त्यो सरहरू एकदम गैर जिम्मेवारी है,
सर अब यसमा चाहिँ मैले हजुरलाई ठ्याक्क हजुरले भन्दाखेरि यो कमजोरी कसको भन्दाखेरि नि तपाईँको स्कुल लेभलदेखि कमजोरी छ क्या यहाँनिर। किनभने मैले बुझेको छु कि यो कुराहरूलाई हामीले बुझेको छौँ। हजुरले भने जस्तै प्रब्लम आउँछ। 16-17 वर्षको नानीको म्याचुरिटी लेभल के हुन्छ र उनीहरू भर्खर उनीहरूको सबै कुराहरू डेभलप भइरहेको हुन्छ, त्यतिखेर अब हर्मोन चेन्जहरूको कुराहरू हुन्छ, के राम्रो के नराम्रो हुँदैन। त्यतिखेर बाहिर जान्छ एउटा जोसमा के हुन्छ, एक्सिडेन्ट हुन्छ, फर्केर आउँदाखेरि अब लाइफ नै चेन्ज हुन्छ, त्यो कुराहरू भइसक्यो।
लाइफ ड्यामेजै भइसक्यो।
तर यही पार्टमा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो हरेक स्टुडेन्टलाई तपाईँको 11, 12 हामीले पढाउँछौँ, कम्पलसरी हो। कोही होटल म्यानेजमेन्ट पढ्छु भनेर हाम्रो स्टुडेन्ट कलेजमा आउँछ भने हामी +2 होटल म्यानेजमेन्ट गराउँदैनौँ सर, हामीले गराउँदैनौँ त्यो कुरा, हामीले प्योर कमर्स गराउँछौँ, उसले गर्नै पर्छ। त्यो सँगसँगै उसले advance diploma in hospitality management भन्ने कोर्स गरिरहेको हुन्छ, जुन 2 वर्षकै टाइम पिरियडमा सकिन्छ। त्यो सकिँदाखेरि एउटा 17 वर्षको एसई दिएको स्टुडेन्ट +2 सिद्धाउँदा 19 वर्षको त उमेरमा पुगिसकेको हुन्छ हजुरको नर्मल्ली। सो 19 वर्षको उमेरमा पुगिसकेपछि एउटा नानी अथवा एउटा भाइले आफ्नो लागि के राम्रो के नराम्रो मजाले छुट्याउन सक्छ त्यो उमेरमा गएपछि, किनकि +2 लेभलको उसले पार गरिसकेको छ। र एकचोटि बाहिर गइसके पछाडि उसको यो होटल म्यानेजमेन्टप्रतिको राम्रो हो कि होइन रहेछ त, उसको लागि यो ठिक रहेछ कि रहेछ भने उसले बुझ्छ तिनीहरू। सो फर्दर उसलाई काम गर्न मन लाग्यो त्यहीँबाट भने त्यहीँबाट काम गर्न पनि सक्यो, होइन उसलाई अब म फर्दर अझै पढ्छु भन्यो भने पनि उसले आफ्नो पढाइ पनि कन्टिन्यू गर्न राख्यो। जसमा त हामीले त कुनै पनि हाम्रो स्टुडेन्टको फ्युचर कसैलाई पनि बिगारेको छैन अहिलेसम्म। जसमा अहिलेसम्म हामी 4 इयर्स भइसक्यो कलेज स्टार्ट गरेको, अहिलेसम्म खै कुनै प्यारेन्ट्सबाट पनि कुनै स्टुडेन्टबाट पनि हामीलाई केही कम्प्लेन छैन यो बारेमा त। सो हामीले चाहिँ एउटा पर्फेक्ट तरिकाले चाहिँ एजुकेसन सेक्टरलाई राम्रो तरिकाले ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा हो। जस्तै अब अघि हजुरले भन्नु एउटा मोटो रकम उठाइन्छ भने यस उठाइन्छ, सबै कलेजले उठाउँछ, हामीले पनि हाम्रो पनि छ, हाम्रो प्रोभाब्ली धरानमा सबैभन्दा महँगो फी होला बुझ्दाखेरि होइन, मान्छेले भन्दा एकदम महँगो भयो होटल म्यानेजमेन्ट पढ्ने, किन महँगो नहुनु त, हामीले एउटा स्ट्यान्डर्ड प्रोभाइड गरेको छौँ, स्ट्यान्डर्डको त महँगो हुन्छ नि, तर स्ट्यान्डर्ड अनुसारको के दिएको छ भन्ने कुरा हो कि। सो तपाईँको नर्मली +2 होटल म्यानेजमेन्ट गर्दाखेरिको केसमा एउटा स्टुडेन्ट बराबर लगभग तपाईँको महिनाको एक वर्षको 80,000 उठाइन्छ, जसमा कमर्सकै फीमा दुईवटा सब्जेक्ट मात्रै हालिएको होटल म्यानेजमेन्ट भनेर, त्यसको लागि त्यत्रो बडो धेरै रकम उठाउनुपर्छ भन्ने होइन। त्यो प्योर होटल म्यानेजमेन्ट पनि भएन, प्योर कमर्स पनि भएन कि। जस्तै हाम्रो कतिपय स्टुडेन्टहरू हाम्रो +2 होटल म्यानेजमेन्ट गरेर अहिले आउनुभएको छ क्या हामीसँग,
भनेपछि 80,000 चाहिँ यहाँहरूले तपाईँहरूले लिनुहुन्छ कि अरू कलेजले लिनुहुन्छ?
अरू कलेजले लिन्छ, हाम्रो त्योभन्दा अझै धेरै महँगो छ सर। तर हाम्रो के हो त भन्दाखेरि भोलिको दिनमा नानीहरूले कम्प्लिसन गर्दाखेरि इन्टरनेसनल सर्टिफिकेसन पाउनुहुन्छ, ब्याचलर्स डाइरेक्टली सेकेन्ड इयरमा पढ्न पाउनुहुन्छ, नेसनल्ली इन्टरनेसनली दुइटै लेभलमा होइन। जसमा ब्याचलर्सको एक वर्षको फी नतिर्नु भनेको नि सर, इन्टरनेसनल लेभलमा हजुरको अस्ट्रेलिया अथवा युएसमा एक वर्षको फी नतिर्नु भनेको it's like 20 to 25 lakhs rupees नतिर्नु हो।
त्यो हामीले बचाइदिएको छौँ। अब यो कुराहरू चाहिँ अब हामीले हजुरले होइन प्लस अब यहाँ कतिजना दर्शक हेर्दै हुन्छ, यो बुझ्नुहुन्न क्या कुरा, हामी कुन लेभलमा बसेर कुरा गरिरहेको छौँ भन्ने बुझ्नुहुन्न। हेर्दाखेरि चाहिँ अब भर्खरको केटाहरू चाहिँ यिनीहरूले के गर्ला भन्ने खालको सोचाइ आउँछ होइन। तर यहाँ प्यारेन्ट्सहरूको पनि एउटा गल्ती छ क्या सर। उहाँहरूले चाहिँ के अभिभावकहरूले के हेरिदिनुहुन्छ भन्दाखेरि एउटा कुर्सीमा बस्नुभएको छ, एउटा पाको उमेरको 45-50 वर्षको उमेरको सरहरू हुनुहुन्छ, उहाँहरू टक्क अब हुन्छ नि त एउटा उमेरमा देख्दाखेरि
प्राइम भिजन कलेजभन्दा अरू कलेजमा चाहिँ
हजुर अरू कलेजमा म्याच्योर्ड मान्छे देखिन्छ, देख्न बित्तिकै उहाँहरूले के भन्नुहुन्छ, ओहो सर त एकदमै ट्रस्टवर्दी हुनुहुन्छ। हामी के छौँ, फ्री फ्रेङ्क हो, जे छ अगाडि छ, okay you want it you get it, सिधै हाम्रो त्यो खालको कुरा हो होइन। जस्तै हाम्रो स्टुडेन्टहरू हामीसँग किन टचमा आउँछन् त भन्दाखेरि उनीहरूको मेन्टालिटीलाई हामीले बुझ्न सक्छौँ, मजाले उनीहरूलाई एड्रेस गर्न सक्छौँ भन्ने कुरा हो होइन। जसमा अब हाम्रो नानीहरूले भोलिको दिनमा इन्टरनेसनल मार्केटमा प्लस अहिले पनि हजुरहरू बजारमा जानु हाम्रै केटाकेटीहरू विभिन्न ठाउँमा जो चाहिँ पास आउट भइसकेको छ, यो कोरोनाको कारणले बाहिर जान पाउनु भएको छैन, they are in the market, जसले चाहिँ तपाईँको मन्थली 15,000सम्म स्यालेरी खाइरहेको छ धरानको केसमा छ। जसमा हाम्रो स्टुडेन्टहरू तपाईँको क्याटरिङ जाँदाखेरि उनीहरूलाई 1500देखि 2000 रुपियाँ पेड गरिन्छ, तर त्यही पार्टमा अरू कलेजको स्टुडेन्ट जाँदाखेरि 700-800 रुपियाँ पे गरिन्छ। किन गरिन्छ त? स्ट्यान्डर्ड हो नि त, हामीले स्ट्यान्डर्ड मेन्टेन गरिदिएको छौँ त्यो कुरा। जस्तै पढाउने कुरामा तपाईँको ब्याग्स बुक सबै हाम्रो साइडबाट प्रोभाइड हुन्छ, इभन ट्याब्लेटहरू हामीले प्रोभाइड गरिरहेको छौँ, उनीहरूको तपाईँको इन्सुरेन्स, स्टुडेन्टको इन्सुरेन्स हामीले गरिरहेका छौँ। स्पोर्ट्सको लागि लाइक स्पोर्ट्स भनेको फुटबल बास्केटबल मात्रै होइन, there are lots of things हामीले त्यो कुरामा हेल्प गरिरहेका छौँ होइन। जस्तै साइक्लिङहरू भयो, बाइक राइडहरू भयो, जस्तै कुनै एसईई सिधाइसकेको नानीलाई बाइक कुदाउन आउँदैन, स्कुटर कुदाउन हामी सिकाउँछौँ नि त फ्रीमा, त्यो सिक्नुपर्ने स्किलको कुरा हो नि त। सो यो सबै फेसिलिटिजहरू प्रोभाइड गरिरहेको छ। एसी क्लासरुममा बसेर पढ्छ हाम्रो नानीहरूले, हरेक क्लासरुम प्रोजेक्सन बेसिसमा जान्छ, यो त स्ट्यान्डर्डको कुरा हो नि त, इन्टरनेसनल त्यत्तिकै लेखेको होइन क्या सर हामीले।
सर तपाईँसँग शिक्षा क्षेत्रको विषयमा गर्नुपर्ने कुरा बाँकी धेरै थियो होला, बाँकी अर्को एपिसोडमा गरौँला।
एकदम सर
समय र समाधान लागि
धन्यवाद सर हजुरलाई पनि, एन्ड हाम्रो यो पूूर्वाञ्चल डि.बि.आर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो नयाँ कुराहरू जुन चाहिँ अब मार्केटमा मान्छेले बुझ्नु नै भएको छैन त्यो कन्सेप्टलाई हजुरले अलिकति बुझाइदिन खोज्दै हुनुहुन्छ होइन, त्यसको लागि सर धेरै धेरै धन्यवाद हजुरलाई। हामी आगामी पनि हजुरसँग सहकार्य गर्ने नै छौँ सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शक महानुभाव, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? शिक्षा क्षेत्रमा साँच्चै नै भाइ बहिनीले भने जस्तै व्यापार बिजनेस त भएको होइन, जुन शिक्षा क्षेत्र सञ्चालन गर्नुहुने महानुभावले पनि एकचोटि ठन्डा दिमागले सोच्नुहोला, तपाईँले विद्यार्थीलाई कस्तो शिक्षा दिँदै हुन्छ, कस्तो शिक्षा प्रवाह गरिरहनु भएको छ। योभन्दा अगाडिको अन्तर्वार्तामा यहाँले देख्नुभयो र प्राइम भिजन इन्टरनेसनल कलेज कसरी अगाडि बढिरहेको रहेछ। तपाईँको बाँकी दिन सफल र शुभ रहोस् भन्ने कामनासहित आजको यस बसाइबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई अर्को यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।